हेलो नमस्ते, welcome back to my YouTube channel, it's me Sabin Gurung. अब चाहिँ हामी जानुपर्ने हुन्छ कता? म चाहिँ खासमा कहाँ निस्केको भन्दाखेरि डुब्न जान निस्केको, किन भन्दाखेरि लाइसेन्सको लागि। आज लाइसेन्स ट्रायल होइन, आज चाहिँ बस मेडिकल हो, आँखाको मात्रै जाँच गर्ने हो आज चाहिँ, त्यही दिन जाँदैछु म। अब अहिले आज फेरि बेलुका पानी परेर यस्तो छ बाटो नि त, यस्तो छ बाटो। अब म यहाँबाट झर्नु पर्ने हुन्छ। म गएँ सँग। अब म चाहिँ यहाँबाट अब जानुपर्ने हुन्छ। अब साथी, एउटा साथी छ कि एउटा भाइ छ, साथी भाइ छ, त्यो भाइसँग जानुपर्ने हुन्छ। अब ठ्याक्क लाएर त्यो भाइसँग जान्छु म। त्यो भाइ टक्रिसक्यो भन्थ्यो के अरे, जुत्ता लाउँछु भनिरहेको थियो। अब त्यो ठ्याक्क त्योसँग जान्छु म। ठ्याक्कसँग भाइ। अब चाहिँ हामी सङ्गम भाइ घर पनि उ त्यो, सङ्गम भाइ घर उयो, यही हो सङ्गम भाइ घर, ओरेन्ज कलरको छ है। त्यो चाहिँ पौडेल हो क्या, त्यही भएर यस्तो बनाएको नि त घर, थाहा थाहा कस्तो हुन्छ बाहुनहरू घर अन्त। कहाँ गयो त सङ्गम भाइ? गइसक्यो कतिखेर आउला कि भनेको? हजुर अँ राम्रोसँग गराउने आन्टी। यहीँ डबलसनमा हिजो सङ्गम भाइलाई पनि भेट्यो हामीले चाहिँ, जान पनि हुन्छ।
ए भ्लग हो कि कस्तो भ्लग हो?
न्यु सब अँ डेली हो।
सधैँ बनाउँछ?
हेरे अँ चिन्नु भएको छ भने प्लिज कमेन्ट गर्नु होला है।
ल ल है, सब्सक्राइब सबजनाले।
ल होइन त, हो कि होइन?
हो भाइरल भइसक्यो त।
काम अब यस्तो अब के भन्दाखेरि काम पाइन्न होइन, ए होइन, ए चिन्टु अब भिडियो बनाउँदै हालिदिउँ भनेर क्या, यसो गाडीले कुरेर बसिरहेको अहिले बस्नु है, हो कि भन त ल।
हो
अब हाँस्छ ल। अब गाडी पनि लास्ट ढिलाउने है। पोखरामा झ्यापझ्याप आउँछ है, पोखरामा त छिनछिनमै
अँ त्यहाँ त 20 मिनटमा आउँछ यार।
20 पनि लाग्दैन होला अझै।
नगर बसहरू त लाइन लाइनमा आउँछ।
अँ
कस्तो घाम लाग्यो यार बिहान।
म त लास्टै पोल जस्तो लाग्यो, त्यहाँ जग्गा लानु मन थियो। म त खासमा के सोध्थेँ नि त, आज त गएन जस्तो लाग्थ्यो, किन भन राति यस्तो मिठो पानी पर्थ्यो नि।
यस्तो म्याच खेल्न जाने हो र कि राति पानी पऱ्यो भनेर नजाने कुराहरू त यार।
होइन क्या, पानी बेसरी पर्छ नि त, अनि म त बिस्किरी पऱ्यो नि लामा हावारी अब चल्छ नि त, त्यही भएर भनेको कि। कता गएको भाइ? ल हामी चाहिँ उत्तम आयौँ फाइनल्ली डमौली। गेम अघि म्याजिक पनि लास्ट टाइमलाई हामी म्याजिक आउन
अँ त्यो उल्टो बसेको उल्टी आउला जस्तो अरे।
त्यही त नि, म त उल्टो पाउनु सक्दिनँ कि के हुन्छ, कस्तो घुमाउँछ होइन टाउको।
अँ के त्यो पारी पारी हेरेर बसिरहेको त।
मैले यसो हेर्छु अघि त्यहाँ आएको थिएँ कि होइन, अघि यसो हेर्छु म त्यो जस्तो लाग्छ होला। यो चाहिँ डमौली बजार होइन, डमौली बजार हेर्नु सक्नुहुन्छ हजुरहरूले। यस्तो छ अहिले बाटोको हालत है, एक दुई वर्षपछि चाहिँ खत्रै हुन्छ होइन।
2 वर्ष पनि लाग्यो अब एक वर्षमा।
एक वर्ष त बढी होला नि,
अनि एक वर्षमा त बन्छ हाम्रो बाटो त।
बन्छ एक वर्षमा।
नबन्ला र यस्तो राम्रो काम गरेर
अनि यो सबै भ्याउँछ एक वर्षमा?
नभ्याउला र
अब भ्याए भ्याउँछ, नभए नभए हाम्रो के हो त नि है, हामी हिँड्ने हो जसरी पनि भ्याए नभए नि।
त्यत्तिकै छोडिदिएछ अनि नि हिँड्नै पऱ्यो।
अँ यति त कहाँ छोडिहाल्छ, यति छोडिदिनु होला नि। ल अब चाहिँ हामी डुम्रेतिर लाग्नुपर्ने हुन्छ। अब बस एकछिन अब बसमा चढ्नुपर्ने हुन्छ यहाँ डनबाट डुम्रे बस चढ्ने। उताबाट लाग्छ होला है,
ऊ त हाइसमा जाने हो कि।
हाइसमा छिटो हुन्छ हाइसमा।
अँ के उल्टी सुल्टी त हान्दैन होला नि तैँले? उल्टी सुल्टी त हान्दैन होला कि?
हान्दैन मुस्ताङलाई त हान्छु उल्टी।
ए
पहिलाको पल ठिक थियो, राम्रो थियो है, स्कुलको लाइफ ठिक थियो के।
केही कुराको टेन्सनै थिएन, केही कुराको टेन्सनै थिएन।
अँ
स्कुल भ्याइयो कि तास खेलेर बस्ने।
अनि के त मुस्ताङ जाँदा के अरे नाइटभरि। ए यस्तो छ।
लगिन्छ जस्तो
अँ के छ र हालत। ओ my God, ओहो दमौलीको हालत हेर्नु सक्नुहुन्छ, पानी पऱ्यो भने यस्तो हुन्छ है सबै। हाइसमा गइहाल्ने ल, अब हामी चाहिँ चल्ने, अब हामी चाहिँ हाइसमा चल्ने पर्छ हुन्छ। हाइस उता उता हाइस गयो गयो गयो। ठ्याक्कै अहिले पुग्यौँ डुम्रे होइन, डुम्रे ठ्याक्कै पुग्यौँ यातायातमा। अब ऊ यहाँ देख्नु सक्नुहुन्छ हजुरले। अब यहाँबाट हामी अब के के गर्नुपर्छ अहिले टिकट काटेर अनि त्यसको ठ्याक्कै त्यसको लिनुपर्छ, के लिनुपर्छ अरे टिकट काटेर अब आइटेसहरूतिर जानुपर्छ होइन, आइटेस गर्नुपर्छ।
टिकट सिकट
अनि त्यहाँदेखि अनि के हुन्छ कसो हुन्छ, अनि भोलि त्यहाँदेखि सिधै भोलि अब भोलिको अनि कति दिन अनि कहिले बोलाउँछ अनि बल्ल हो म हजुरलाई एकछिन देखाउँछु। ल होटलमा होइन, हामी चाहिँ अब होटलमा चाहिँ अब यसो खाजा खानुपर्ने हुन्छ।
यता देखाउला।
उता खुलेको रहेछ, 10 बजीमा खोल्दो रहेछ, हामीलाई थाहा थिएन। अब हामी चाहिँ अब यहाँ खाजा खानुपर्ने हुन्छ, अनि खाजा खान नखाइकन आएको, त्यही भएर के खाजा भात खाएर नि फेरि खाजा खान लाग्यो भन्ला सोध्ला फेरि, होइन त्यस्तो होइन है। यहाँ चाहिँ खाजा नि खाजा खान लाग्यो, समोसा तरकारी खाएको त हजुरलाई के देखाउनु, खासी देखाउँछु तपाईँहरूलाई।
हुनुहुन्छ होइन, नेपालको सरकारी कार्यालय वाइफाई चलेन यहाँ। अब हामी लाइनमा बसिरहेको छौँ, म यहाँ कुर्सीमा बसिरहेको छु।
कति बजीदेखि हेऱ्यो नचलेको?
हामी 8 बजीदेखि आएर बसिरहेको छौँ यहाँ।
अहिले कति हेर्नु, अहिले टाइम हेर्नु सक्नुहुन्छ 10:51 भइसक्यो।
यो ओल्डिङले के गरेको? 51 भयो।
मेरो घडी नबोल्ने फेरि, मेरो घडी टेस्ट छ क्या अलिक छिटो छ। अँ भनौँ न कस्तो अँ भने
ए फेरि सुरुबाट
अघिदेखि बसेको अनि ए कता गयो फेरि खसिहाल्यो हौ यो त।
भित्र छिराउला
हजुर के हुन्न, हामी चाहिँ त्यो लाइन बस्दा चाहिँ वाक्क भएर यता आएको छौँ। अहिले झोलुङ्गे खेल्न आएको हामी चाहिँ थाहा छैन होइन, अन्त हुँदैन दोस्तलाई नि भेट्यौँ यहाँ आएर। अहिले चाहिँ हामी चाहिँ टयलेट फ्रेस भएर आएको थाहा छैन। टुकन बाँडेको अघि चाहिँ के अरे लाइन आएन, नेटै चलेको छैन, नेटले काम गर्नु रहेछ त्यहाँ खास भने, अनि नेट भएन, त्यही भएर अनि टोकन दियो हामीलाई चाहिँ। अनि त्यही टोकन दिएपछि ल है भनेर यता आएर बस्यो हामी।
यो ओल्डिङ कबाडी रहेछ यार।
ला ओर्लिङ
अब ओल्डिङको नामै कबाडी ओल्डिङ राखिदियो,
तर कस्तो होइन, यस्तो हुँदा त हुनु पनि यातायातमा नि है, यस्तो अहिले हुन्छ नि यत्रो मान्छे आएको छ अनि तिनीहरूले नि म्यानेज गर्नुपर्ने थाहा छ नि।
कबाडी ओल्डिङ राख।
त्यही पनि ठिकै छ, हामी चाहिँ आएको छौँ। तर टाइम बेसीको लागि अघि 8 बजे हिँडेको घरबाट हेर्न सक्नुहुन्छ 11:30 भइसक्यो, अहिलेसम्म केही छैन, रेस्पोन्स केही पनि आएको छैन। हामी चाहिँ यहीँ बसेको बस्यो होइन, त्यही के गर्नु त, उता गयो लाइन बस्ने मात्रै हो, उता नि खुट्टा गल्दा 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 गल्दा। मैले अघि उहाँको उताको भिडियो खिच्नु लगाएको थिएँ, अनि त्यहाँ खिच्न पाएन नि फेरि, त्यो के के भन्यो नि त उताको कर्मचारीले के त्यसले के भन्यो नि त, ए नेट सेट यसो भनेर, अनि त्यहाँदेखि मलाई खिच्नु मन लागेन कि, र मैले खाँदैन त्यसो भिडियो पनि खिचेर हालिदिन्छु जस्तो लाग्थ्यो मलाई त, यस्तो हुन्छ नि रिस उठेको थियो क्या, हो कि होइन?
साइको
ठिक छ, अब एकछिन बस्छौँ अनि लाइन आएपछि हाम्रो काम हुन्छ सबै कुरा।
यिनीहरूलाई।
अनि आइडी साइडी सब गर्नुपर्छ, अनि त्यो गरेपछि हामी चाहिँ घरतिर लाग्नु पर्ने हुन्छ। तर अहिले चाहिँ घरतिर लाग्ने होइन, पहिला हाम्रो काम भ्याउनु पऱ्यो बल्ल है, त्यसपछि नबोलिदिनु कहाँ हुन्छ।
ल अब हाम्रो भ्लगरजी चाहिँ अब पुरा उस हान्दै हुनुहुन्छ आमामा आनन्दले।
ल ठिक छ, चिप पाएको छ नि त्यो नि,
बिचमा बस न बिचमा।
पानी छ बिचमा बसेर तारा छ
ल ल अलि मच्चिन
यता अलिक भाँच्यो भने भाँचिन्छ भाँचिन्न।
दोष होइन। अनि यो एउटा नयाँ फलफुल पाइएको छ हामीले है, यसको नाम के हो, नाम थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला।
Please if you know that call fruits होइन, कमेन्ट पनि होइन, फ्रुट्स भन्छ नि त खास त, कमेन्ट गर्नु होला।
अनि के छ हजुरको हालखबर के छ?
ठिक छ एकदम।
भ्लग बनाउँदै हुनुहुन्छ होइन?
के गर्नु ठिकै भन्नु है दोस्त होइन, ठिकै भन्नु त यस्ता।
टोकन छ नि हातमा?
टोकन छ, पर्समा छ, टोकन हेर्नुहुन्छ। टोकन अघि खास भने फर्स्ट त मै हो, तर एउटा दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लेडिज फर्स्ट भनेर हामी चाहिँ सेकेन्डमा परेको छौँ।
लेडिज फर्स्ट भनिहालेँ।
टोकन पनि हेर्न सक्नुहुन्छ, सेकेन्डमा परेको छौँ।
फेरि यस्तै तालले यो चाहिँ जहिले सेकेन्डमै हो।
एभ्रिथिङ। अब चाहिँ हामीले पाइसकेको छौँ। यो सँगमा देखाउँछ ल, यो राम्रोसँग हेर्न। अब चाहिँ हामीले पाइसकेको छौँ। अब हामीलाई चाहिँ घरतिर लानुपर्ने हुन्छ। टाइम लाग्यो भने चाहिँ 4-5 बजे आइयो, के अरे 8 बजीतिर आइयो। अनि पाहुनालाई ठ्याक्कै अहिले हेर्नु 1 बजेर 15 मिनट गर्छ, 1 बजेर 15 मिनट 17 मिनट छ, 2 मिनट मेरो घडी अलिक छिटो छ।
खै खै
हेर्नु यो यस्तो यस्तो दिँदो रहेछ, यस्तो दिन्छ। यो चाहिँ के को लागि भन्दाखेरि तपाईँले फोटो त्यही यो फोटो क्या, यो नि हुन्थ्यो, यो पनि हुन्थ्यो, यो नि हुन्थ्यो।
फोटो देखाइदिनु फोटो।
अलि उता अलिक थोरै जान्न
आइसकिसक्यो कि आइसकिसक्यो त?
के आएछ त, यो नि हुन्थ्यो।
अँ
यो अहिले पास लिनु घर गएर पिएसएस पास लिनु मात्रै गएर।
हजुर।
दिन्छ नि एकजना मात्रै दिमा।
यति हो कि पैसा हो कि?
हेलो, अब हामी चाहिँ घरतिर लाग्ने भने चाहिँ हामी चाहिँ अब हाइसमा छौँ। हाइस पनि ठुलो बस यो सब पाइसकेको छौँ, तल देखाइसकेँ मैले। अब हामी चाहिँ यस घरतिर लाग्छ हान्नुपर्ने हुन्छ। अब मेरो नागरिकता खोइ, ए नागरिकता यहाँ छ, नागरिकता यहाँ रहेछ, सबै यहाँ रहेछ, यो पनि यहीँ छ, हालिदिन्छु म। अब हामी चाहिँ घरतिर लाग्छ हान्नुपर्ने हुन्छ। अनि के हुन्छ भने आज लास्टै टाइम लाग्यो किनकि सिस्टम चल्थेन वाइफाईले गर्दा। उहाँको पनि गल्ती होइन, कर्मचारीहरूको पनि केही गल्ती छ होइन, उनीहरूले पनि काम गरिदियो। अब सिस्टम नचलेपछि के भन्दैन। ठिक छ, अब हामीले हेर्न सक्नुहुन्छ मजाले। यहाँदेखि डबल चाहिँ यस्तो ठुलो एसीमा, एसीमा चाहिँ ठुलो, आहा, एसीमा कस्तो यस राम्रो छ। डबलतिर लाग्यो, अब घर जान्छ। यस काम भ्याइयो, खुसी लाग्यो। अब लिखित छ हाम्रो, पर्सि चाहिँ लिखित चाहिँ, पर्सि चाहिँ लिखित, पर्सिलाई अब हामीले तयारी गर्नुपर्ने हुन्छ।
पर्सि नपढी पास हुन्छ।
पर्सि चाहिँ त्यस पढ्नुपर्ने हुन्छ, नपढे पनि पढ्नुपर्ने हुन्छ। अब होपफुल पास भौँ पर्सि लिखितमा नि, ट्रायलमा नि, सबैमा भन्दै आशाका साथले आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।
बाई।